फर्स्ट अफ अल धन्यवाद। हामी अब भोलि हुने फाइनलको लागि चाहिँ हामी मेन्टली फिजिकल्ली पनि रेडी नै छौँ र अलिकति हामीलाई प्रेसर पनि छ। Defending champion, back to back हामी डिफेन्डिङ च्याम्पियन, यसलाई कसरी होल्ड गर्ने भन्ने नै हाम्रो रणनीति छ र त्यसलाई चाहिँ हामीले चाहिँ 90 मिनटभित्र नै गोल निकालेर नै यो तेस्रोचोटि चाहिँ जित्ने हाम्रो एउटा चाहिँ टार्गेट नै छ।
गुड आफ्टरनुन, नमस्ते। सो केपी ओली कप जे होस् थर्ड टाइम फाइनल खेल्न पाउँदा एकदम खुसी लागेको छ। सो यो चाहिँ निरन्तर भइरहोस्। सो यसले चाहिँ हामी फुटबल प्लेयरहरूलाई पनि एकदम एडिसनल ऊ चाहिँ हुन्छ, बेनिफिट हुन्छ। सो thank you यो अर्गनाइजिङ टिमलाई, जसले गेम गराए पनि हामी प्लेयरलाई चाहिँ खेल्न पाउनु नै ठुलो कुरा हो। सो गेम चाहिँ गराइदिनु भयो, सो thank you. अनि त्यो बाहेक अब हामी एज अ टिम मिहिनेत गरिरहेको छौँ। 2 महिनादेखि हामी सँगै एज अ टिम हिँडिरहेको छौँ र मिहिनेत गरिरहेको छौँ। सो भोलि पनि जित्नको लागि खेल्नेछौँ र राम्रो गेम खेलेर जित्नको लागि खेल्नेछौँ। Thank you.
अपोनेन्टको बारेमा अलिकति भनिदिनु न। तपाईँको बारेमा त उहाँले एकदमै प्रेज गर्नुभयो होइन, तपाईँ पनि आर्मीको बारेमा केही बताउनु न, तपाईँले सोधिदिएकै हो।
सरी, एकचोटि फेरि भन्नु सोध्नु क्वेसन।
आर्मीले चाहिँ तपाईँको बारेमा एकदमै प्रेज गर्नुभयो होइन, मच्छिन्द्र चाहिँ एकदम राम्रो टिम, उसको चाहिँ कम्बिनेसन राम्रो छ, राम्रो प्लेयरहरू हुनुहुन्छ, विदेशी पनि राम्रो छ, मच्छिन्द्रले राम्रो खेल्नु गरिरहेको भन्ने उहाँको थियो फिडब्याक। तपाईँले चाहिँ आर्मीलाई कसरी रेट गर्नुहुन्छ?
र आर्मी पनि एउटा उत्कृष्ट नेपाली घरेलु फुटबलमा उत्कृष्ट टिम हो र उनीहरू चाहिँ युनाइट भन्ने नै, आर्मी भन्ने शब्द नै एउटा युनाइट छ र उनीहरू सँगै खेलिरहेको नै हो। अहिले यो वर्षको चाहिँ अनफर्चुनेटली उहाँहरूले चाहिँ रिजल्ट लिएर आउनु सकेको छैन र ओपोनेन्ट फाइनल पुगेको टिमलाई हामी पक्कै पनि कमजोरी चाहिँ मान्दैनौँ। उहाँहरू पनि अहिले उत्कृष्ट लयमा छ र ओपोनेन्ट दिनेश हेमजन जस्तो उत्कृष्ट भाइहरू पनि फर्ममा कमब्याक गरिसकेको छ र हामी त्योलाई चाहिँ अवेर भएर नै हाम्रो स्ट्राटेजी प्लान चाहिँ भोलिको लागि हामीले बनाइसकेको छौँ।
विशालले भन्नु न, कतिको अपोनेन्ट, कतिको स्ट्रङ अपोनेन्ट मान्नुहुन्छ तपाईँले?
म मच्छिन्द्रबाट खेल्दादेखि नै आर्मी र मच्छिन्द्रको भनौँ न लास्ट लिग टाइमदेखि नै एकदम भाइटल हुने गरेको छ, तपाईँहरूलाई थाहा नै छ। सो जुन गेम पनि आर्मीसँग, स्पेसली आर्मीसँग त एकदमै भाइटल हुन्छ र उहाँहरूको टिम पनि अहिले नयाँ नयाँ फर्मेसनमा, किनभने कतिजना प्लेयरहरू बाहिर जानुभएको छ। सो नयाँ टिम बनिएको छ, तर अहिले एकदम राम्रो कम्बिनेसन बनाएको छ उहाँहरूको। यो यङ र ओल्डको भनौँ न, पुरानो प्लेयर र नयाँ प्लेयरहरूको एउटा कम्बिनेसन राम्रो बनाएको छ, टिमवर्क एकदम राम्रो देखिरहेको छ। सो उहाँहरू नि अब एकदम राम्रो हुनुहुन्छ। सो हामी अपोनेन्ट टिमलाई कहिले पनि जुन गेम होस्, फाइनल होस् या स्टार्टिङ होस्, कहिले नि यो नकआउट टुर्नामेन्टहरूमा सजिलो लिने त चान्सै छैन। सो अभियसली गेम एकदम रमाइलो हुनेछ। सो आर्मी पनि राम्रो हुनुहुन्छ, बट हामी पनि त्यही अनुसार मिहिनेत गरेर कोचको स्ट्राटेजी प्लान अनुसार हामी खेलेर जित्नको लागि खेल्नेछौँ।
भोलि अब एकजना चाहिँ स्पेसल गेस्ट नै आउँदै हुनुहुन्छ होइन, फेरि गोल गरेर मानिएको किपर, तपाईँ पनि किपर हुनुहुन्छ, कतिको प्रेसर हुन्छ होला कि इन्जोय गर्नुहुन्छ होला कि के हो?
यो चाहिँ एउटा एकदम राम्रो अपर्च्युनिटी दिनुभएको छ हाम्रो नेपाली फुटबललाई नै। सो यसको लागि त thank you पनि एकदम सानो वर्ड जस्तो लाग्छ मेरो लागि चाहिँ, किनभने बुफनलाई हामीले बच्चादेखि नै आइडलाइज गरेर हेरेर देखेर, उहाँले खेलेको देखेर, उहाँको रिटायरमेन्टदेखि सबै देखेर आइरहेको हो हामी। सो उहाँलाई देख्न पाउँदा अझ भनौँ न नजिकबाट उहाँ अब आइसक्नुभयो भने पनि सुनेको थिएँ क्यारे, अब जस एकदम ठुलो कुरा हो त्यो हाम्रो लागि, नेपाली फुटबल, समस्त नेपाली फुटबलको लागि पनि ठुलो कुरा हो। र विशेष गरी मेरो लागि त अब भनौँ न झन् गोलकिपर उहाँले खेलेको हेरेरै ठुलो भएको। सो एकदमै प्रेसर भन्दा पनि प्रेसर त केही अब आफ्नो खेल्ने काम हो, खेल्ने त्योमा प्रब्लम भएन। बट उहाँ आउँदा चाहिँ एकदम खुसी, एकदम भनौँ न समस्त हामी नेपाली फुटबल प्लेयरहरूलाईदेखि लिएर दर्शकदेखि लिएर सबैलाई एकदमै खुसी छौँ हामी उहाँ आउनुभएकोमा।
Thank you.
So यो टुर्नामेन्टमा चाहिँ मच्छिन्द्रले पाउनु भएको one of the best team of course. अब भुटानसँग पनि त्यति नै बवाल म्याच भयो 2019-20मा, सेमी फाइनलमा ट्रोलिङ भएको थियो। तपाईँको यो टिममा चाहिँ यसले चाहिँ कतिको बुस्टअप भएको छ?
अभियसली हामी ब्याक टु ब्याक धेरै टुर्नामेन्टहरू पनि खेलिरहेको छौँ र प्लेयरलाई चाहिँ हामीले कसरी परिचालन गर्ने भन्ने नै हाम्रो स्ट्राटेजी थियो र त्यो पछि हामीसँग धेरै अलिक स्क्वाडमा पनि धेरै प्लेयरहरू छ र अब त्यो कुराहरूलाई चाहिँ हामी कसरी राम्रो बनाउने, अहिले हामी लयमा नै छौँ अनि मिडफिल्ड हाम्रो जुन प्रब्लम थियो त्यसलाई हामीले स्ट्रङ बनाएर चाहिँ हामीले चाहिँ स्कोरहरू चाहिँ चाँडो निकाल्न सकेका छौँ।